आजको दिनमा आइजिजिएफ उभिरहेको छौँ। गोर्खा जातिको एउटा इतिहास, अनि यो इतिहास मेट्नु हुँदैन। यो इतिहास जुन चाहिँ अहिलेदेखि होइन, विगतको दिनहरूमा पनि हाम्रो पुर्खाहरूले दुःख कष्ट यो दार्जिलिङ क्षेत्रमा मात्र होइन, तर विगतको दिनहरूमा 1500s, 1400s, त्यति बेला नेपाल भन्ने देश पनि थिएन, भारत भन्ने देश पनि थिएन, सानो सानो प्रिन्सली स्टेट्सहरू थियो। त्यहाँदेखि हाम्रो जातिको नेपाली भाषी गोर्खा जातिको इतिहास दुःखको पीर मार्ग हामीलाई मान्छे समान नगन्ने। म अस्ति भर्खर हाम्रो महान नेता अरिबहादुर गुरुङ, जो चाहिँ भारतमा भारत देश बनाउँदाखेरि संविधानमा सिग्नेटरी भएर हस्ताक्षर, भारत देशको कन्स्टिट्युसन बनाउँदाखेरि हस्ताक्षर गरेको व्यक्ति र परिवारको घर कालिम्पोङमा पुग्दाखेरि त्यहाँ उहाँहरूको परिवारसँग बस्दाखेरि जो अरिबहादुर गुरुङको बाजे बाउ भेडीवाला भन्ने कालिम्पोङको उहाँको बाजे, जसले चाहिँ कालिम्पोङमा डाक्टर ग्राम्स होम्समा 500 एकरसम्म दियो त्यो स्कुल बनाउनु, कालिम्पोङ बनाउनु। त्यो परिवारले डम्बर सिंह गुरुङ अनि उहाँको भाइ अरिबहादुर गुरुङको घर, मूल घर जाँदाखेरि त्यहाँको परिवारसँग कुरा गर्दाखेरि हाम्रो जातिको बेथा हामीलाई सधैँ कस्तो खाले थिचो मिचो गरेको थियो। राणाहरूसँग त्यसताक ब्रिटिस आर्मी गाउँ गाउँ गएर गोर्खाको डिमान्ड संसारभरि ब्रिटिसले गोर्खा दाजुभाइहरूलाई यहाँबाट उठाएर अर्जेन्टिनादेखि लिएर जर्मनीदेखि लिएर जापानदेखि लिएर बर्मादेखि लिएर गोर्खाको खुन संसारभरि। तर फर्स्ट वर्ल्ड वार तुर्यो, सेकेन्ड वर्ल्ड वार तुर्यो, गोर्खाले त्यो जुन चाहिँ then दिएको थियो अर्काको झगडामा गाउँ गाउँमा आएर ब्रिटिसले त्यो गाउँमा त्यहाँको छोराहरू, त्यहाँको बाउहरूलाई लगेर भर्ती गराउँथ्यो अरे। आजको जस्तो भर्ती होइन नि, अग्निवीर इत्यादि पेन्सन पाउने, मोटो रकम पाउने होइन, एक नयाँ पैसा दिन्थेन अरे, एक नयाँ पैसा दिन्थेन। अनि गाउँ भाइहरू, दाजुहरू, बाउहरू खाली, अनि त्यो गाउँहरू नि खाना नपाएर मरदहरू सबै गयो, बाउहरू सबै गयो, नानी र बुढो बाजे बोजू मात्रै। त्यो गाउँहरूले स्टार्भेसन, खाना नपाएर कति सौ मर्थे अरे। अनि जङमा जाने, मर्यो भने पनि खबरसम्म पनि गर्थेन अरे आफ्नो परिवारलाई। सोच्नुहोस् त, गोर्खा जातिको पीर। यो त्यसै गीत आएको होइन होला, हाल त भाइ त्यो यो दार्जिलिङको दाजुले एउटा गीत बनाएको छ नेपाल गएर।
दार्जिलिङको दाजुले लेखेको जता लैजाऊ जेसुकै गर हाम्रो मन नेपाली, हाम्रो पुर्खाले दुःख कष्ट गरेको इतिहास लेखेको। तर त्यो इतिहास लेख्दाखेरि बाउ खस्यो, भाइ खस्यो, दाजु खस्यो, समान पनि ब्रिटिस आर्मीले खबर गर्थेन। सोच्नुहोस्, घर लथालिङ्गै, बुढी नानीहरू भोक्कै खान नपाएर मर्ने, अनि यस्तो कथाहरू। नुन किन्नु आएको थियो अरे गोरखपुरमा, भारतभित्र नुन किन्नु आएको थियो अरे एकजना बाबा 40 वर्षको, छोरा 13 वर्षको, नुन लिनु आएको। नुन लिनु आउँदाखेरि गोर्खाको यति डिमान्ड संसारभरि पुगेकै छैन गोर्खालाई, यो जग्गामा ब्रिटेनमा, जर्मनीमा, फ्रान्समा पुगेकै छैन। त्यो दुईजना बाउ छोरालाई नुन किन्नु गएको, छोराको 13 वर्षदेखि 18 वर्ष चेन्ज गर्दै गरे, बाउको चाहिँ 40 वर्षदेखि चाहिँ फेरि 25 वर्ष हालेर भर्ती। त्यो परिवारले त्यो बाउ र छोरालाई समान देखेन। यो अत्याचार तपाईँ र हामी जुन चाहिँ रगतमा जुन चाहिँ गोर्खा जाति, यो बुझ्नुपर्छ हामीले। त्यसको पछि अरिबहादुर गुरुङ, गान्धी, नेहरू भारत देश बनिँदाखेरि हामीले पनि सोचेको थियो, अरिबहादुरले पनि सोचेको थियो, अब चाहिँ गोर्खा जाति नेपाली भाषा बोल्ने भारतको नागरिक भयो नि उनीहरूलाई एउटा सम्मान पाउँछ, उनीहरू गरिब दुखी हुनु पर्दैन भनेर उहाँले सोचेको थियो। भारत देश बनाउँदाखेरि अरिबहादुरले के सपना देखेको थियो? हस्ताक्षर गर्दाखेरि, मेरो यो हस्ताक्षरले गर्दाखेरि मेरो जातिले यो भारत देशमा एउटा जग्गा पाउँछ भनेर सोचेको थियो। तर आज 26मा आउँदाखेरि पनि तपाईँ र हामीलाई चाइनिज भन्छ, नेपाल जा भन्छ, मोमो भन्छ, थुक्पा भन्छ। कहाँ पुग्यो भारतले हाम्रो गोर्खा जातिलाई कहाँ चाहिँ सम्मान दिएको छ, कहाँ चाहिँ? त्यसकारण ब्रिटिस आर्मीमा पल्टनमा त लग्यो, दार्जिलिङमा यही हाम्रो गोर्खा जातिलाई कमानमा काम लगायो। ब्रिटिस साहबहरूको अगाडि गोर्खा जातिले चप्पल पनि लाउनु पाउँथेन, खाली खुट्टा हिँड्नु पर्थ्यो। ब्रिटिस साहब घोडामा आयो भने हाम्रो मानिसहरू, हाम्रो गोर्खा जातिहरू भाग्थ्यो, भाग्थ्यो, घडी लाउनु पाउँथेन, जुत्ता लायो भने हट्टा बार, तँ हामी जस्तो हुनु खोज्छस्, तँ ब्रिटिस जस्तो हुनु खोज्छस्, तेरो औकात छैन भनेर हामीलाई जनवार जस्तो ट्रिट गर्थ्यो। आजको दिन कमानमा ब्रिटिस गयो, तर आज पनि ब्रिटिस जस्तै कोलोनियलिजम माइन्ड आज बङ्गाल सरकारको पनि तपाईँ र हाम्रो माथि छ। त्यसकारण 200 रुपियाँमा तिमीहरू जीवन बिताउनु, तिमीहरूको परिवारले 200 रुपियाँमा जीवन बिताउनु भनेर आजको दिनमा पनि जुन चाहिँ ब्रिटिसले गरेको थियो, आज पनि त्यो दमन बङ्गाल सरकारले गरिरहेको छ तपाईँ र हामीलाई। त्यसकारण आइजिजिएफले यो सम्पूर्ण गोर्खा जातिको व्यथा, दुःख, पुर्खाको यो दुःख, व्यथा, रगत, पसिना आइजिजिएफले बिर्सिनु सक्दैन।
आइजिजिएफले बिर्सिनु हुँदैन। यो बिर्सेको भनेको हाम्रो पुर्खाको, यो बिर्सेको भनेको हाम्रो आमा बाउ, दाजुभाइ, दिदी बहिनी, बाजे बोजू सबैको दुःख हामीले बिर्सेको। त्यसकारण इलेक्सन आउँछ जान्छ, तर हामी फेरि त्यो गाउँतिर लहरमा भर्ती गर्नु लाउँथ्यो, लहरमा। त्यसकारण अहिलेसम्म भन्छ नेपालतिर कहाँतिर बुढा आर्मीमा लाग्यो भने लौरे हो मेरो, लहरमा लाग्यो। पाकिस्तान जुन चाहिँ पाकिस्तान, त्यहाँ लहर लौरे। हाम्रो मान्छे आजको दिनमा यो दुःख पीडा, हामी हाम्रो इच्छा आकांक्षा समान पनि बोल्दाखेरि 17मा, 7मा, 86मा हाम्रो इच्छा आकांक्षा भारत देशभित्र अरिबहादुर गुरूङले साइन गरेको कन्स्टिट्युसनभित्र हाम्रो माग राख्दाखेरि हामीलाई दिन ढाडे मार्छ, मर्डर गर्छ। हामी भन्नु सक्दैन 17देखि यता त झन् गोर्खाल्यान्ड भन्ने बित्तिकै कस्तो खाले दमन, यी घर घरमा विस्थापित, कुड्की लुकेर दार्जिलिङमा बुढीको बर्थडे हेलमेट लाएर मोटर बाइकमा आयो भने पनि यो हाम्रो सत्तामा हुने दाजुहरूले एसपीलाई फोन गरेर यस्तो यस्तो आइरहेको छ बुढीको बर्थडे मनाउनु भनेर पुलिस पठाउँथ्यो अनि पक्रिन्थ्यो। यो खाले कथाहरू तपाईँलाई थाहा छ कि थाहा छैन? पाप, महापाप। तर आइजिजिएफले भन्छ we want Gorkhaland. आइजिजिएफले भन्छ गोर्खाल्यान्ड हाम्रो भिजन हो। यिनीहरू जस्तो 17देखि यता गोर्खाल्यान्ड हुँदैन। क्षेत्रीयता बचाउनु पर्छ। कस्तो खाले क्षेत्रीयता? तपाईँहरूको जस्तो क्षेत्रीयता काम लाग्दैन। नक्सा छ होइन, देख्नु भएको छ नक्सा, घुँडा टेकेर आशिष माग्दै गरेको दिदी बनो, त्यो खाले क्षेत्रीयता चाहियो हामीलाई। कस्तो खाले क्षेत्रीयता? घुँडा टेकिरहेको, सम्पूर्ण दिएर कोखमा बसिरहेको त्यो खाले क्षेत्रीयता चाहिँदैन। ठुल्ठुलो कुरा नगर्नुहोस्। जसले चाहिँ 17मा विमल गुरुङको पार्टीको को दार्जिलिङमा आयो भने एउटा बुढीलाई भेट्नु आउँदा, बाउलाई बिमार हेर्नु आउँदा हेलमेट लगाइकन लुकेर आउँदाखेरि पनि तपाईँहरू जस्तो गद्दारले पुलिसलाई फोन गरेर फर्स्ट पठाएको त्यो खाले क्षेत्रीयता हामीलाई चाहिँ चाहिएन है, हामीलाई चाहिँ चाहिएन। त्यसकारण आइजिजिएफ समयमा यस्तो शक्तिहरू उठाउँछ। देवी देवताले, ईश्वरले, बुद्ध भगवानले तपाईँ हामी जस्तो जहाँ चाहिँ हाम्रो जातिको व्यथा, हाम्रो जातिको प्रार्थना, हाम्रो जातिको इच्छा आकांक्षालाई एउटा टुङ्गाउनुको लागि एउटा शक्ति खडा गर्छ। त्यो शक्ति तपाईँहरू हुन्, आइजिजिएफ हुन्। अन्तिम आशा भन्नु थालिसक्यो, अन्तिम आशा भन्नु थालिसक्यो। अन्तिम आशा अझै एडवर्डस होइन, एक एकजना जो बसिरहेको छ यहाँ, एक एकजना तपाईँहरू सबैजना अन्तिम आशा हो हाम्रो जातिको लागि। अनि हामी भोलि जुन चाहिँ चुनावमा, जुन चाहिँ जङ, चुनाव भनेको बुद्धिको जङ हो, क्याम्पेनिङको जङ हो, त्यसमा हामी विफल भयो भने, त्यसमा यो शक्ति विफल भयो भने हाम्रो पार्टीको मानिसहरूले बुझ्नुपर्छ यो 3 महिनाको इलेक्सन यो हाम्रो लागि आइजिजिएफ पार्टीको लागि एकदमै इम्पोर्टेन्ट हो।
गोर्खा जातिको लागि, यो क्षेत्रको लागि, तराई डुवर्सको लागि एकदमै इम्पोर्टेन्ट हो। जहाँ चाहिँ यहाँ बल्ले बल्ले सरकारहरू छ, यो बल्ले बल्ले सरकारको अब 12 महिना मात्रै छ। हाम्रो प्यारो दार्जिलिङ, उहाँको प्रमुखले भन्दै थियो नि, इलेक्सन त दिएकै हो, जनता दार्जिलिङकोले माया गरेकै हो, पक्का मेरो दार्जिलिङको मान्छेले हामीलाई माया गरेकै हो, माया गरेकै हो, म्युनिसिपालिटीमा पनि गरेकै हो, 8वटा सभासद यो दार्जिलिङमा दिएकै हो।
विगतको दिनहरूमा दार्जिलिङको इतिहासमा 40 साल, 50 साल, 60 सालको इतिहास, 60 साल अगाडि सीपीएम सत्तामा थियो। त्यति बेला डिजिएचसी, जिटिए थिएन, डिएम थियो, पञ्चायत थियो, सीपीएम बङ्गालमा सरकारमा थियो। हाम्रो मान्छे सबै सत्ताधारीमा झुक्थ्यो। 86मा श्रीमान सुभाष घिसिङको आन्दोलनको आह्वान सुनेर सबैजना एकत्रित, गोर्खा जाति एकत्रित भएर सुभाष घिसिङसँग लाग्यो जीएनएलएफमा। जीएनएलएफमा लागेर 21 साल सत्तामा आयो। हाम्रो मान्छेहरू एकत्रित एकपट्टि सत्तापट्टि झुकाइ थियो। मदन तामाङले कुरा गर्थ्यो, मदन तामाङको कुरा कसले सुन्थेन, सबै सत्ताधारीमा झुक्थ्यो। 2007मा विमल गुरुङ दाजुको आन्दोलनको आह्वान सुनेर जनता एकत्रित भएर आन्दोलनमा होमे। त्यसको पछि 2007देखि 17 समान विमल गुरुङ दाजु सत्तामा थियो। सत्तामा हुँदाखेरि सबैजना एकपट्टि सत्तापट्टि थियो। 2017देखि यता विनय दाजुले र अनित दाजुले गर्दाखेरि उहाँले 17को आन्दोलनको त्यो सम्झौता गरेर उहाँहरू सत्तापट्टि थियो। सत्तामा मान्छेको झुकाउ थियो। यो 3.5 वर्ष चाहिँ बेग्लै भयो। 3.5 वर्ष अनित दाजु सत्तामा हुँदाखेरि हामीले अलिकति चमत्कार देख्न थाल्यौँ। सत्तालाई छोडेर सत्तापट्टि नगएर यो 60 वर्षको इतिहासलाई पन्चाएर आइजिजिएफ कुनै आन्दोलन थालेको छैन कि कुनै सत्तामा छैन। आइजिजिएफमा चाहिँ घुइँचो लागिरहेको छ, घुइँचो समय पनि दिनु सकेको छैन, घुइँचो लागिरहेको छ, समय दिनु सकेको छैन। यो चमत्कार, यो परिवर्तनको हावा, यो चेन्जको हावा आज आइसकेको छ। तपाईँहरू बलियो बस्नुहोस्, बुथमा खटिदिनुहोस्, गाउँ गाउँमा जनलाई सम्झाइदिनुहोस् कि अजय एडवर्डस र आइजिजिएफ विफल भयो भने गोर्खा जातिको यो दुःख, यो व्यथा, यो इतिहास कहिले पनि निको हुँदैन। यति नै भन्दै तपाईँहरूलाई मेरो माया अनि प्रेम। जय गोर्खा, जय गोर्खा।